अमेरिकाले एकैपटक 35 जना नेपालीलाई डिपोर्ट गरेको छ। 35 जना नेपालीलाई चार्टर्ड विमान मार्फत अमेरिकाले डिपोर्ट गरिदिएको विमानस्थल अध्यागमन प्रमुख नरहरि घिमिरेले जानकारी दिनुभयो। घिमिरेका अनुसार गत 7 अप्रिल चैत्र 24 मंगलबार उहाँहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्नु भएको थियो। डिपोर्ट हुनेहरूमा अवैध बाटोबाट गएका 12 जना, विद्यार्थी भिसामा गएका 2 जना रहेका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोका एसएसपी कृष्ण पङ्गेनीका अनुसार अन्यलाई भने विभिन्न नियम उल्लङ्घन गरेको आरोपमा अमेरिकाले डिपोर्ट गरिदिएको हो। पछिल्लो 2 महिनामा अमेरिकाबाट 200 बढी नेपालीहरू डिपोर्ट भइसकेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भए यता अमेरिकाबाट पटक पटक नेपालीहरू डिपोर्ट हुँदै आएका छन्। ट्रम्पले पछिल्लो पटक सत्ता सम्हालेपछि अमेरिका सरकारले आप्रवासीहरूमाथि कडाई गर्दै आएको छ। भिसा प्रक्रियामा पूरा नगरेका, भिसा अवधिभन्दा बढी समय बसेका र चालचलन राम्रो नभएकाहरूलाई अमेरिकाले नियन्त्रणमा लिएर उनीहरूकै देश फर्काउने गरेको छ। अमेरिकाले कतिपय देशका नागरिकहरूलाई हत्कडी र नेल लगाएर फर्काएका समाचारहरू सार्वजनिक हुने गरेका छन्।